पछिल्लो समयमा देश, शासक वर्ग र राज्य प्रतिगमनतर्फ गइरहेको छ। त्यसैको एउटा उदाहरण हो यो लोकसेवा आयोगको विज्ञापन, असमावेशी विज्ञापन। यस विज्ञापनको विरुद्धमा र यस विज्ञापन के अरे कमजोरीमा, विज्ञापनको कमजोरीहरू र विज्ञापनको यो असंवैधानिक तत्त्वहरू सम्पूर्ण रूपमा विश्लेषण छलफल भएर अगाडि आइसकेको छ। त्यही कारणले गर्दाखेरि हामीले यसबारेमा धेरै चर्चा परिचर्चा गर्न जरुरी छैन। त्यसैले यो असंवैधानिक, असमावेशी, असामाजिक पनि भन्नुपर्छ यसलाई, र कुनियतपूर्वक यो जुन विज्ञापन आएको छ यो खारेज हुनुपर्छ र सच्याएर पुनः समानुपातिक समावेशी आरक्षण विद्यमान व्यवस्था छ त्यो व्यवस्था अनुरूप पुनः विज्ञापन अगाडि आउनु पर्दछ भनेर हामी माग गर्दछौँ र त्यसैको लागि हामी आन्दोलनरत भइरहेका छौँ। यो सच्याएर आएन भने हामी फेरि लोकसेवा आयोग मुर्दाबाद भन्ने नारा लाएर फेरि हामी अगाडि बढिरहनेछौँ र आन्दोलन हामी जारी गरिरहनेछौँ। अहिले राज्य संयन्त्र मात्र होइन, देशको सरकार प्रमुख पनि यो सामाजिक जुन हाम्रो के अरे विविधता छ, बहुलता छ, बडो असंवेदनशील भएर प्रस्तुत भएको छ, अराजक भएर प्रस्तुत भएको छ। त्यसलाई हामीले उहाँहरूले व्यक्त गरेको स्विमिङ पुलको उदाहरणहरूबाट पनि देख्न सक्छौँ। यस्ता असंवेदनशील र असामाजिक सरकारले यो लोकसेवा आयोगको जुन विज्ञापन जुन एउटा रूपमा अगाडि बढाएको छ, यो सच्याएन भने यो हाम्रो आन्दोलनले सच्याउनको लागि तपाईँ हामी सम्पूर्ण रूपमा यो सडक कब्जा गरेर हामी अगाडि बढ्नुपर्ने भएको छ। म त्यसको लागि अपिल गर्न चाहन्छु। आरक्षण मास्न पाइँदैन, लोकसेवा आयोग मुर्दाबाद र यो आरक्षण मास्ने एउटा के भन्छ विचार दिने लालबाबु पण्डित मुर्दाबाद भन्दै हाम्रो यो आन्दोलन अगाडि बढ्नेछ, जारी रहनेछ। र यो आरक्षणको व्यवस्था यो जुन चाहिँ सामाजिक सद्भाव एउटा निर्माण गर्ने एउटा रूप पनि हो र समावेशी समानुपातिक एउटा व्यवस्थाको रूप पनि हो। समानुपातिक समावेशी हामीले आन्दोलन गरेर स्थापित गरेको एउटा मुद्दा हो र यो मुद्दा यसरी खेलवाड गरियो भने हामी कदापि सहने छैनौँ र यसलाई हामी भत्काएर छोड्नेछौँ, सच्याएर छोड्नेछौँ र आरक्षणलाई स्थापित गरेर अगाडि बढ्नेछौँ भन्ने म आफ्नो कुरा राख्दै म पुनः आन्दोलनकारी साथीहरूलाई यो न्यायको आन्दोलन, यो समानताको आन्दोलन, हामीले प्राप्त गरेको अधिकार खोसिएकोलाई पुनः प्राप्ति गर्ने आन्दोलनमा सक्रिय ढङ्गले अगाडि आउनको लागि अपिल गर्दै मेरो मन्तव्य यो अन्त गर्न चाहन्छु। धन्यवाद। सेवा र अभिवादन।